मेरी दुखी आमा सायद घरकै कान्छो छोरी भएर पनि होला मम्मीको धेरै माया र स्पर्श पाएँ। राति सुत्दा मम्मीको हातको सिरानी लाएर सुत्न पाउँदा कति बेला निदाउँथे थाहै हुन्थेन मलाई। त्यसमा पनि मेरो टाउकोमा मम्मीको त्यो सुमसुमाई। मलाई थाहा छ सपनीमा साथीसँगको झगडामा मम्मीलाई बेसरी आँखामा घोचेको थिएँ। बिउजिँदा मम्मीको आइया भन्ने आवाज मेरो कानमा पर्यो। त्यस्तो मेरो सपनीमा चल्ने बानीले त कति दुःख पाउनु भयो। गाउँ त्यसमा पनि जंगलको बीचमा हाम्रो घर भएको कारण धेरै म बिरामी हुने गर्थे। साह्रै चिन्ता गर्ने मेरो मम्मी। त्यसैले रातितिर गाउँको ठूलो डामे झाँक्रीकोमा पुर्याउने हुन्थ्यो। बुबा सानैमा बित्नु भएको रहेछ। त्यसैले पनि धेरै दुःख पाउनु भयो मम्मीले। मेरो साथीहरूले जति नै माया ममता पाएको थिए, उनीहरूले बराबर खाना लाउन पाएका थिए। त्यसैले पनि मलाई बुबाको याद आउन पाउँदैनथ्यो। थाहा भएन मम्मीलाई कतिको गाह्रो भएको थियो। सायद थियो पनि होला, किनकि दुईजना सासूहरूको बुहारी हुनुहुन्थ्यो। सायद केही कुरा नमिलेकै भएर त होला नि छुट्टै घर सार्नु भएको थियो। बुबाको पनि कति धेरै सपनाहरू थिए होला नि, तर मेरो दाजु अनि मलाई यो संसारमा देखाएर खै कहाँ जानुभयो। मम्मीको पनि त इच्छा थियो होला नि यो दुनियाँमा सँगै बसेर मिठो खाउँला, राम्रो लगाउँला भन्ने। सायद त्यो भाग्यमा नि कहाँ थियो र। मर्न लागेको बाघलाई मृगले पनि खेदाउँछ भने जस्तै घरको मुल्की नभएपछि मेरो मम्मीलाई पनि गाउँलेहरूले अपहेलना गर्थे। धेरै पीडा थियो। कहिले मेरा नानीहरू ठुला हुन्छन् अनि मलाई पनि याद आउँछ भनेर। बिस्तारै हामी पनि बढ्दै गयौँ। मेरो दादा एसएलसी उत्तीर्ण भएपछि उच्च शिक्षाको लागि राजधानी जानुभयो। म पनि कक्षा 5 मा पुगिसकेको थिएँ। घरधन्दा सबै पनि मिलेर गर्नै पर्थ्यो। लगभग मैले अब जानिसकेको पनि थिएँ घरको काम गर्न। बिहे बटुलो अनि मेलापातमा जाने गर्थे। दादाको पढाइको लागि अलि दौदौ पर्न लागिसकेको थियो। मैले सोचेँ दादा नै मम्मीको उद्देश्य हो। कहिले विद्यालय जान ढिलो भयो भन्थे त कहिले मलाई आज सन्चो छैन भन्थे अनि अनेकौं नाटक गर्दै स्कुल जान छोड्दै थिएँ मैले। सुरु सुरुमा त मम्मीले पनि स्कुल जाउँ भनेर गाली गर्नुहुन्थ्यो। पछि गएर आफै चुप बन्नुभएको थियो, किनकि आर्थिक अवस्था नै नाजुक हुँदै गएको थियो। पढ्ने भावनामा दादाले पनि धेरै पैसा सक्नुहुन्थ्यो। सकेसम्म त हामी घरबाट पठाउने गर्थ्यौँ। समय कतिखेर बित्यो थाहा नै भएन। आरोह अवरोह सहँदै जिन्दगीमा धेरै पाइलाहरू चालिसके अरे। एक दिन मलाई माग्न भनेर मान्छे आएका थिए। मैले नमान्दा पनि मेरो मम्मीले जबरजस्ती गर्नुभयो मलाई। त्यो बेलामा मम्मीसँग पनि एकदमै रिस उठेको थियो। सोचे साँच्ची अब त म यो घरमा धेरै भएको रहेछु क्यारे। अन्ततमा त्यो घर छोडेर पराएको ठाउँलाई आफ्नो कर्मथलो बनाउन जानै पर्यो। मलाई मम्मीदेखि रिस मरेकै थिएन। एक दिन सानो पत्र म कहाँ आयो जसमा लेखिएको थियो, छोरी तिमी धेरै रिसाहा छौ, तिमीले धेरै कुरा सोच्नुपर्छ। अब मलाई थाहा छ तिमी मसँग रिसाएकी छौ, तर मैले तिम्रो लागि यो सब गरेको। हुर्केकी छोरी घरमा राख्दा पराईको नजर नराम्रो हुन्छ। फेरि म बुढीको कति धेरै चाकरी गरेर बस्छु, आफ्नो बाटो पनि त हेर्नुपर्छ नि। अरू पनि के के लेख्नु भएको थियो, मैले पुरै पढ्न सकिनँ, आँखाबाट आँसु रोकिएनन्। बिस्तारै माइतीको पीडा बिर्सँदै नयाँ जिन्दगी सुरुवात गर्दै थिएँ। घरमा धेरै कडा गरिन्थ्यो, बुहारी भन्दा पनि नोकर्नी जस्तो व्यवहार गरिन्थ्यो। घरमा बुढा पनि उस्तै, जहिले घोकेर आउनुहुन्थ्यो।
आफूले सोचेको जस्तो जिन्दगी चल्न एकदमै गाह्रो थियो। माइत जान पाइँदैन थियो। उता पढाइको लागि जानुभएको दादा पनि उतै भाउजू लिएर बस्नु भएको खबर पाएँ। धेरै मन दुख्यो, भकानिएर रुन्थे। टाढाको बाटो अनि यही कारणले पनि भाडा तिर्ने पैसा पनि हुँदैन थियो माइती जानको लागि। न त माइतीको खबर पुर्याउने कोही नै थियो। समय धेरै बितिसकेको थियो। सोच्दै मेरो आमाको दिम्पल बस्ने गालाहरू पनि सबै चाउरी परे होलान्। यो सब मेरो मनेकरन्तेले मात्र देख्न पाउने भए। म माइत जानकै लागि पनि रोजमा अर्काकोमा दिनभर काम गर्थेँ, तर घरमा नुन भुटुन किन्न हम्मे हम्मे पर्थ्यो। कहिलेकाहीँ खुट्रुकेमा राख्ने गर्थे। सोच्थे कहिले यो खुट्रुके भरिन्छ र माइत जाउँ, फेरि के खाली हात जानु। एउटा यसो फेरफार कपडा लगिदिन पाए मेरी मम्मी कति खुसी हुन्थिन् होला। उफ, यस्ता दिन महिना वर्ष कति बिते कति। अन्तत म खुट्रुके फुटाएर भागेर भए पनि जाने परे। घरमा कोही नभएको नि पारेर लागे म सहरतिर। सानो भए पनि एउटा कपडा किन्ने निर्णय गरेँ। ओहो, यो गाडी पनि कति ढिलो हिँडेको। म भित्रभित्र मनमा सोचिरहेको थिएँ। बल्ल सहर आइपुग्यो। यहाँबाट पनि अझै अर्को गाडी फेरेर माइती जाउँ अनि त्यो गाउँमा पुग्नु पर्ने थियो। म गाडीबाट ओर्लिएँ। ओहो, धेरै भएछ गाडी नचढेको, कस्तो गाडीले मार्यो। म एकछिन रोकिएँ अनि अगाडि बढेँ। अनि पर अचम्मको दृश्य अचानक देखा पर्यो। कपालबाट भुङ्ग पारेको, लुगा पनि फोहोरै फोहोर देखिने, पछाडिबाट हेर्दा डर लाग्ने एकजना आइमाई एउटा फोहोरको थुप्रोमा बसेको देखेँ। म नजिकै पुगेँ अनि बोलाएँ, आमा को हो तपाईँ, के गर्नु भएको? उहाँ पनि मेरो चर्को आवाजले तर्सिएको जस्तो गरेर मलाई हेर्नुभयो। उहाँ कोही नभएर मेरो मम्मी थिइन्। फोहोरको थुप्रोमा फालेको कुहिएको भात खाँदै। हो, मेरी मम्मी जस्तो समाजमा जन्मिएर दुई छोरा छोरीलाई पनि पालन पोषण गराई थुप्रो बनाएर बुढेसकालको सहारा खोज्ने मेरो मम्मी, जो समाजमा बुढापेमा इज्जत साथ बसेकी मेरी दुखी आमा।